बेस्ट मेमोरी चाहिँ नि जब लेभल 2008मा एडीमा मैले लेभल 2 पास गरेपछि 2009मा मैले पहिलो डिभिजन 6 म्याचेस हुन्थ्यो त्यस बेला आइसिसीको डिभिजन 6 म्याचेसमा चाहिँ नि मौका पाएँ मैले। सिङ्गापुरमा भएको थियो र म, बुद्धि सर र विनय सर नेपालबाट हामी तिनजना थियौँ। पहिलो दिन त्यहाँ हामी पुग्दा मिटिङ भयो। मिटिङ भएपछि त्यहाँ चाहिँ नि त्यस बेलामा I think तिनचोटि आइसिसी बेस्ट अम्पायरको एवार्ड पाइसकेको साइमन टफेललाई चाहिँ नि उसमा एज अ मेन्टोर हामीलाई आइसिसीले पठाएको थियो। ठ्याक्कै पहिलो म्याचको अगाडिको इभिनिङमा जब हामी मिटिङमा बस्यौँ, बसिसकेपछि साइमन टफेलले के भन्यो भन्दाखेरि हामीले चाहिँ नि म I want to do one one match with all umpires, मैले अरू राम्रो एसेस गर्नु सक्छु, I can suggest them well भनिसकेपछि म्याच रेफ्री ब्रायन हेल्ड्रिज थियो न्युजिल्यान्डको, उसले ओके भनिदियो। ओके भनिसकेपछि मिटिङ सक्यो, हामी आफ्नो आफ्नो रुममा गएँ। रुममा गइसकेपछि केही बेरपछि आधी घन्टापछि एउटा इन्भेलप चाहिँ नि लिएर रुम बोय आएर चाहिँ नि मलाई इन्भेलप दियो। अर्को 3 दिनको चाहिँ नि हाम्रो सेड्युल थियो अम्पायरिङको। यस्तो मैले इन्भेलप खोल्दा फर्स्ट डेकै म्याचमा सञ्जय गुरुङ र साइमन टफेल देखेँ। My आइसिसीको मेरो पहिलो म्याच र I was doing match with the best umpire of the world at that time, he's now mentor, उसले अहिले ट्रेनिङहरू गराउँछ। त that was होइन huge moment for me. र त्यो न्युज पेपर कटिङ अहिले पनि मेरो घर छ। त्यस बेलामा यहाँ हिमालयन टाइम्स some news पेपरमा हाम्रो विनोदजीले त्यस बेलामा चाहिँ नि नेपाली अम्पायर मेकिङ हिस्ट्री भनेर त्यो चाहिँ नि न्युजको हेडिङ थियो कि Nepali umpire is doing with world number one umpire in this division 6 match भनेर। That was a huge moment होइन। पहिलो दिन जब म ग्राउन्डमा, जब हामी ड्रेसिङ रुममा म र साइमन टफेल ड्रेस चेन्ज गर्दै थियौँ, I was sitting with Simon Taufel, going inside with Simon, 5 over त म नर्भस थिएँ होइन, 100% नर्भस थिएँ। मैले त्यो कुनै अपिल हुँदा उता आउट डिसिजन दिएर मैले डेढो आँखाले त्यसले के गरेछ, मलाई हेरेछ कि हेरेको छैन साइमन टफलले, बडा डर लागेको थियो। र त्यसपछि साँझ जब म्याच सक्यो, म्याच सकिएपछि जब हाम्रो एसेसमेन्ट मिटिङ हुन्थ्यो, मिटिङमा ब्रायनले जब सोध्यो साइमन टफेललाई, "How you have found Sanjay today?" भनेपछि साइमन टफेलले एउटा सेन्टेन्स बोलेको थियो जसले मेरो अम्पायरिङ क्यारियर बनाएको थियो। त्यसपछि म कन्फिडेन्स मेरो टप लेभलमा गएँ। साइमन टफेलले त्यो दिन भनेको थियो, बुद्धि सर र विनय सर पनि त्यही हुनुहुन्थ्यो, कि "I found him better than many international umpire I am doing with." त्यो भन्ने बित्तिकै त Brian Aldridge looked at me. उसले मलाई हेरेर "Sanjay, this is worth £10,000 prize for you" भन्यो कि "Simon is telling this for you." त्यो दिनपछि मलाई के कन्फिडेन्स आयो कि yes, I can do. That was the beginning actually.